यस्तो मिडियाहरू कहाँ कहाँ हो यो? राष्ट्र सबैले दिएछ छैन?
व्यक्तिगत रूपमा कसैलाई सहयोग हात जोडेर मागेर त्यो सहयोग हामी व्यक्तिगत रूपमा के भन्छ डिभाइड गरिरहेको थियौँ, दिइरहेको थियौँ, वितरण गरिरहेको थियौँ।
हजुर।
अनि त्यसपछि त्यो अनि एउटा इगो तिनी
हामी त अब यहाँ कसलाई साउजीहरूबाट चाहिँ अलिकति उधारो खाने साथीहरू दियो होला, नत्र विद्यार्थी सबै पैसाले किनेर खाने हो, तरकारी खान पाएको छैन, दाल तेल छैन भनेर छटपटिँदाखेरि हामीले चाहिँ कसैले चाहिँ
पनि लगभग सुनियोजित तरिकाले त्यहाँ केही अपरिचित मान्छे र एक दुईजना प्रहरीहरू पठाएको थियो।
हजुर।
त्यहाँ हामीले यहाँ अझै केही छ कि भनेर त्यो तिनीहरूको त्यो एउटा सुनियोजित थियो त्यो पनि कि
बोरा चाहिँ वितरण गरिसकेपछि बाँकी चाहिँ एक त्यो धुर्म सुन्तली फाउन्डेसनको बाँकी थियो।
हजुर।
अब भोलि बाँड्नुपर्छ भने हामी दिनभरि चाहिँ लिस्ट तयार गर्दै थियौँ होइन। लिस्ट तयार गर्दै गर्दा उहाँले चाहिँ अब बिहान नेवी सिंहका साथीहरू पनि त्यहाँ बोलाउनु भएको रहेछ, अनि अखिलका साथीहरू बोलाउनु भएको रहेछ।
फोन गर्छन् विद्यार्थी, ल हामीलाई समस्या पर्यो यसरी ल खाद्यान्न दिइदिनु पर्यो भनेर आउँथे विद्यार्थी। र तिनीहरूलाई हामी व्यक्तिगत रूपमा हाम्रै रुमबाट
विषयमा चाहिँ विभिन्न व्यक्तिले किर्तिपुरको बदनाम गर्यो, बेइज्जत गर्यो भनेर चाहिँ यहाँ उजुरी पनि परेको भन्ने सुनिएको छ। त्यो चाहिँ आधिकारिक हो कि होइन रहेछ, के रहेछ?
होइन, मैले त्यहाँ गएको उहाँले अब त्यो आज शनिबार भएको कारणले गर्दाखेरि हेमराजजीहरू आज नै भोलितिर बस्दा पनि राम्रै होला, आउनुहोस् भोलि भन्ने कुरा गरे
जनता सङ्घमा यहाँको नगरपालिकाको मेयरको कुरा सुनेको थिएँ। उहाँले के भन्नुभएको भने उहाँले त्यो उत्तरै दिन सक्नु भएको छैन। हामीले त्यो हेमराजको रुम हो भन्ने पनि हामीलाई
समाज हामी पनि साथ छ सहयोग छ भन्नुको सट्टा दमन गर्ने, ल यति बरामद गऱ्यौँ भन्नु यो खासै राम्रो जस्तो लागेन है हामीलाई। हामी चाहिँ यहाँ अहिले राहत बाँड्न दिन भन्दा पनि हामी हेमराजको न्यायका लागि के हो त यथार्थ, यो किन भइरहेछ यस्तो जालजेल।
छैन, एकदम भोकै भोकै बसिरहेको छ, ती विद्यार्थीलाई आफ्नै हातद्वारा दिनु होला भनेको थियो। ज्ञान शाही आफै आएर ज्ञान शाहीले आफै लोड अनलोड गर्नुभएको भने हामीले हेमराज मिटिङमा जानुभएको भने अब त्यो आएर तिनीहरू त्यो फुटेजहरू ल्यायो। हामीले फुटेज नलिनुहोस् भने हामीले उनीहरू हामी फुटेज लिन्छ भने त्यसपछि फेरि तिनीहरू गए।
छौँ नि बाबा।
हो।
एकजना विद्यार्थी साथीहरूले चाहिँ राम्रो काम गर्दाखेरि चाहिँ नराम्रोलाई पनि त्यसैमा चाहिँ नराम्रोमा चाहिँ थचार्न जाने भने त्यो गलत विरुद्ध त हामीले बोल्नै पर्छ होइन।
हजुर।
त्यहाँ चाहिँ हामीले सिस्टमेटिक ढङ्गबाट वितरण गर्नुपर्छ। अरू सङ्गठन के नियम नलाग्ने, हामीलाई नियम लाग्ने हुन्छ। हामी चाहिँ सिस्टमेटिक ढङ्गबाट सबैले वितरण गरेका छौँ। हामीले ल्याएको खाद्यान्नहरू उनीहरूले वितरण गरेर कब्जा गरेर त्यो त ठिक छ, भोगानाङ्गहरूलाई दियो होला, तर एउटा सिस्टममा जाने हो भने।
हजुर।
खाना खुवाउने माथि दमन गर्न पाउँदैन। विद्यार्थीमाथि मानसिक तनाव बन्द गर। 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 खाना दिने विद्यार्थीलाई
सुरक्षा।
सुरक्षा दे, सुरक्षा दे। खाना दिने विद्यार्थीलाई सुरक्षा दे। खाना दिने विद्यार्थीलाई सुरक्षा दे। राजनीति साध्न पाइँदैन। विद्यार्थीमाथि राजनीति प्रतिशोध साध्न पाइँदैन। होइन विद्यार्थी यस्तो बेलामा के रासन दिएछ तिमीहरूलाई? यस्तो मिडियाहरू कहाँ कहाँ हो यो? रासन सबैले दिएछ छैन? ए, त्यो मिडियाहरू आउनु न। सबैले रासन दिएछ छैन भन्छ। यस्तो बेलामा पाउँछ?
निकै ठुलो मात्रामा विद्यार्थीहरूको उपस्थिति पनि रहेको छ। हजुर यहाँ किन आउनु भएको, के भइराखेको छ यहाँ?
विशेष गरेर त तपाईँहरूले मिडिया साथीहरूले चाहिँ मलाई चाहिँ बोल्ने मौका दिनुभयो, पहिलो प्रथम त धन्यवाद। विश्व अहिले चाहिँ यो कोरोनाले चाहिँ आकर्षित भएको बेलामा हाम्रो नेपालमा पनि थुप्रो चाहिँ बिरामीको सङ्ख्यामा चाहिँ दिन प्रतिदिन बढ्दै गएको छ।
हजुर। हजुर।
त्यसको विरुद्धमा चाहिँ सरकारले चाहिँ जुन लकडाउन गर्यो, यो लकडाउनको कारणले चाहिँ विश्वविद्यालयमा अध्ययनरत विद्यार्थी साथीहरू
हजुर।
भोको मर्न थाले। त्यसको विरुद्धमा चाहिँ हाम्रो विद्यार्थी सङ्गठनका साथीहरूले चाहिँ थुप्रो सहयोगदाताहरूलाई चाहिँ सहयोग उपलब्ध गराएर हामीले चाहिँ राहत वितरण गऱ्यौँ र यहाँको चाहिँ विश्वविद्यालयसँग छलफल गऱ्यौँ, नगर प्रमुखसँग चाहिँ हामी छलफलमा बस्यौँ र उहाँहरूले चाहिँ अब के भन्नुभयो भने हामीले चाहिँ देशैभरिबाट सबैभन्दा पहिलो चाहिँ विश्वविद्यालयको चाहिँ हाताभित्र बस्ने विद्यार्थी अध्ययनरत साथीहरूको लागि भोको पेट मर्न नदिनको लागि हामीले के गर्न सक्छौँ सर, हाम्रो तर्फबाट हामी सहयोग गर्छौँ।
हजुर। हजुर। हजुर।
तपाईँहरूको नगरपालिका यतिखेर तपाईँहरू सरकारमा हुनुहुन्छ, विद्यार्थीहरूलाई भोकै मर्न नदिनुहोस् भन्ने कुरा हामीले चाहिँ राख्दाखेरि उहाँ के अरे नेवी सङ्घका साथीहरू, अखिलका साथीहरू, प्रिन्सिपल र हामी समाजवादी विद्यार्थी युनियनको एउटा कोअर्डिनेसन भएको थियो।
हाम्रो चाहिँ मेयर सरले चाहिँ ठिक छ, हाम्रो मापदण्डमा विद्यार्थीलाई सहयोग गर्ने भन्ने चाहिँ व्यवस्था छैन, हाम्रो त्यो हैसियत पनि छैन, हामी गर्न सक्दैनौँ भन्ने उहाँको चाहिँ एउटा हाम्रो त्यो अब मिडियामा पनि उहाँले बोलिसक्नु भएको अवस्था हो।
हजुर।
त्यसपछि हामी 4 गते त्यो बैठक बसिसकेपछि विश्वविद्यालय गर्ने, त्यसो भए हामी सक्दैनौँ, विश्वविद्यालय गर्छ भनिसकेपछि हामी चाहिँ विश्वविद्यालयको चाहिँ प्रिन्सिपल र हामी विद्यार्थी साथीहरू बसेर उहाँले चाहिँ हामी 140 बोरा चामल, दाल, तेल, नुन जुन सहयोग गर्नुभयो हामी त्यसलाई चाहिँ डिस्ट्रिब्युट गऱ्यौँ टियु विश्वविद्यालयबाटै।
हजुर।
अनि होस्टेलका भाइ बहिनीहरूलाई यहाँ बस्ने विद्यार्थीमा पहिलो प्राथमिकता हामी चाहिँ विश्वविद्यालयमा अध्ययन गर्ने विद्यार्थीलाई दिएका थियौँ।
हजुर।
त्यसपछि बाहिरको विद्यार्थीलाई पनि अब समस्या पऱ्यो भन्दा हामीलाई दिनका दिन फोन आउनु थाल्यो। फोन नम्बर चाहिँ हामीले कन्ट्याक्ट लिस्ट राख्यौँ। त्यसपछि लिस्ट बनाइसकेपछि हामी चाहिँ अब सहयोगदाता खोजिसकेपछि हाम्रो चाहिँ अब मिडियाका साथीहरू मार्फत हामीले आह्वान गऱ्यौँ, एबी न्युजले, न्युज 24ले हामीले चाहिँ सहयोगदातालाई चाहिँ मिडिया मार्फत विश्वविद्यालयमा बस्ने अध्ययनरत साथीहरूलाई भोको मन थाल्यो, यसको लागि सहयोग गरिदिनु पऱ्यो भनेर हामीले आग्रह गरेका थियौँ।
हजुर।
उहाँले हाम्रो आग्रहलाई चाहिँ स्वीकार्दै उहाँले धेरै ठुलो परिमाणमा चामलहरू 200 बोरा, 300 बोरा दाल, तेल, चामल सहयोग गर्नुभयो।
हजुर।
त्यसलाई चाहिँ हामीले डिस्ट्रिब्युट गर्नुको लागि चाहिँ अब नगरपालिकासँग चाहिँ समन्वय पनि भएको हाम्रो होइन। उहाँले चाहिँ अब एउटा उहाँको पनि त्यो हामीले चाहिँ वेबसाइटमा चाहिँ राखिसकेको छौँ। यहाँको विद्यार्थी साथीहरूले चाहिँ वेबसाइटमा राखेको चाहिँ फर्म आवेदन गरेको थियो।
हजुर।
त्यो फर्म आवेदन गर्दाखेरि कस्तो भइदियो भने अब 3 पुस्ते विवरण मागेर नागरिकता, घरबेटीको चाहिँ नागरिकताको फोटोकपी लगायतका मागिसकेपछि अब त्यो प्रक्रियामा जाँदाखेरि अलिकति गाह्रो हुन्छ भनिसकेपछि विद्यार्थी भोक सकेर त बस्न सक्दैन।
हो।
त्यसको निमित्त हामीले चाहिँ समाजवादी विद्यार्थी युनियनले हाम्रो केन्द्रीय सचिव हेमराजजीले चाहिँ धेरै ठाउँमा चाहिँ सहयोग उपलब्ध गराउनु भयो। त्यो हामी वितरण गर्नुको लागि चाहिँ हामीलाई चाहिँ अब जनप्रतिनिधिहरूले चाहिँ कोअर्डिनेसन गरेन भन्ने कुरा जहाँ गुनासो देखियो त्यसबाट चाहिँ विवाद देखिएको हो।
ए।
तर अब देशैभरिमा चाहिँ अहिले चाहिँ सबै ठाउँमा भ्रष्टाचारी भएको छ। हामीले खान पाउनुको लागि भोको पेट बसिरहेको छौँ, बिचरा खाना दिने मान्छेलाई लखेट्ने, झगडा गर्ने, होइन, किर्तिपुरै छोड भन्ने यो तरिकाको अभिव्यक्ति आइसकेपछि हाम्रो चाहिँ अब के अरे सङ्गठन साथीहरूलाई बोलाएर नगरमा चाहिँ एउटा मिटिङ राखेछ। म चाहिँ स्वयं आधिकारिक अध्यक्षलाई चाहिँ नबोलाएर नेविसङ्घका साथीहरू, नगर प्रमुख र उपाध्यक्षहरू को कसलाई कसलाई अरू सङ्गठन बोलाएर माइन्टिङ गरेछ। त्यसपछि माइन्टिङ गरिसकेपछि किर्तिपुरमा चाहिँ धुर्मुख सुन्तली फाउन्डेसनबाट आएको चाहिँ 200 बोरा चामल र लबिजङ बादको एउटा संस्थाले त्यसले पनि दिएको थियो 100 बोरा, त्यो हामीले बेलुका वितरण गऱ्यौँ।
हजुर।
भोलि चाहिँ 200 बोरा वितरण गर्नुपर्छ भनेर हामीले एउटा क्यालकुलेसन डेटा राखेका थियौँ।
हजुर।
अनि बेलुकातिर चाहिँ हामीले चाहिँ त्यो लिस्ट जम्मा गरेर विद्यार्थीको भोलि वितरण गर्नुपर्छ भन्दा हामीले तयार पार्दै थियौँ। उहाँहरूले दोस्रो दिन चाहिँ सिधै यहाँको त्यो माइनोरिटी नगरपालिकासँग बसेर अरूलाई बोलाए, हामीलाई बोलाएन।
हजुर।
किनभने हामीले जम्मा गरेको सामान त्यहाँ खाद्य न जति जति थियो त्यो परिणाममा उहाँहरूले आफ्नो ढङ्गबाट यिनीहरूले हामीलाई टेरेन, हाम्रो स्थानीय निकायमा आएर हामीभित्र चाहिँ कोर्डिनेसन नगर्ने हामीलाई भनियो।
हजुर।
तर हामीले त 5 गते नै म नगर प्रमुखसँगै बसेर चाहिँ उहाँसँग छलफल गरेर चाहिँ ल सर हामी यसरी जाउँ, हामीले राहत उपलब्ध गराइदिनु पऱ्यो भनिसकेका थियौँ नि त। उहाँहरूले चाहिँ होइन हाम्रो मापदण्ड छैन भनेपछि त हामीले त मापदण्ड नके भोगै मऱ्यो भने त हामीले भोगै खान नपाउने अब होइन।
नगरपालिकाले तपाईँलाई अनुमति दिएको थियो कि थिएन त्यसरी के अरे राहत सङ्कलन गरेर वितरण गर्नलाई?
होइन, अनुमति भन्दा पनि उहाँलाई चाहिँ हामीले मिटिङमा बसिसकेपछि हामीले गर्न सक्दैनौँ, मापदण्ड छैन भनेपछि त हामीले त सहयोगदाता बाहिर खोज्नु पर्ने। उहाँको चाहिँ नसक्ने मान्छेलाई चाहिँ हामीले 50 केजीको भारी बोक्न सक्दैनौँ भनेपछि ल 100 केजी बोक, हामीलाई चाहिँ के अरे अझ बढी सहयोग गर भन्दा म सक्दैछैन, हामीले कति पिन्च गर्ने, सकिँदैन त्यो अवस्था त सिर्जना गर्नु भएन।
हजुर।
हामीले लागि पुगेसम्म जहाँसम्म चाहिँ हाम्रा सहयोगदाताहरूले सहयोग गर्नुभयो उहाँसँग गुहार्ने हो। मिडिया मार्फत तपाईँहरूले सहयोग गरिदिनु भयो, उहाँहरूले त अब प्रक्रियाको ढङ्गबाट नागरिकता मागेर फर्म त भरिरहन्छ नि त उहाँहरू होइन। त्यो अहिलेसम्म उपलब्ध भएको छ कि छैन मलाई थाहा छैन होइन।
हजुर।
यहाँ थुप्रो विद्यार्थी साथीहरू, भोका विद्यार्थी साथीहरू यहाँ आएका छन् र थुप्रो विद्यार्थी साथीहरू हामीले जो चामलहरू सहयोगदाताबाट ल्याएर अस्ति चाहिँ हाम्रो हेमराजकै घरमा उहाँले चाहिँ बकाइदा चाहिँ वेबसाइटमा सहयोग गर्ने दाताहरूको लिस्ट, सामानको नाम, दाल, तेल, चामल यो सहयोगदाताहरूले गरेको भनेर वेबसाइटमा राखिसकेको छ, ट्रान्सफर गरिसकेको छ। हामीले त्यो आधिकारिक रूपमा चाहिँ वेबसाइटमा छ, त्यो पारदर्शी छ।
हजुर।
तर यहाँ कस्तो भइदियो भन्दाखेरि अब हेमराजको रुममा चामल राखेको बरामद गरेको चामल बरामद गर्यो भनेर यहाँको प्रशासन गएर उहाँहरू त्यो मुचुल्का उठाएर ल्याइदिनु भयो। अब त्यो त्यसरी लुकाएको चामल पनि होइन। सहयोग गर्ने दाताहरूलाई चाहिँ अहिले पनि म मिडियाबाट के आग्रह गर्न चाहन्छु भने साथीहरूले जुन जुन संस्थाहरूले सहयोग गर्नुभएको छ हाम्रो वेबसाइटमा छ, त्यो अनुसन्धानको रूपमा चाहिँ उपलब्ध गराइदिनु होला।
हजुर।
हामीले चाहिँ रुममा राखेको चामल त्यो खानको लागि होइन। थुप्रै साथी अन्य सङ्गठनका साथीहरूले हामी भोको बस्यौँ भनेर बाइकमा राति गएर त्यहाँ बोकेका छन् चामलका बोराहरू, अन्य सङ्गठनका साथीहरूले चाहिँ बोकेका छन्।
हजुर।
अब ती सङ्गठनका साथीहरूलाई मलाई आग्रह गर्न चाहन्छु, विश्वविद्यालयमा हामीले थन्क्याएको चामल उहाँले चाहिँ हामीले चाहिँ राहत वितरण गऱ्यौँ भनेर फोटो अपलोड गरेका छन्। साथीहरूलाई मनन होस्, हामीले विद्यार्थीको भोको पेट राख्न दिन्नौँ भनेर हामी जुन लडाइँ थियो यो कोरोनासँग यसले गर्दाखेरि विद्यार्थी साथीहरू आक्रान्त भएका थिए।
हजुर।
लकडाउन एक्कासी बन्द हुँदाखेरि विद्यार्थी साथीहरूको खातामा पैसा हुँदैन, त्यो त हामीलाई सबैले थाहा भएको कुरा हो होइन।
अच्छा।
ब्लक भइसकेपछि हामी त अब यहाँ कसलाई साउजीहरूबाट चाहिँ अलिकति उधारो खाने साथीहरूले त केही दियो होला, नत्र विद्यार्थीले सबै पैसाले किनेर खाने हो, तरकारी खान पाएको छैन, दाल तेल छैन भनेर छटपटिँदाखेरि हामीले चाहिँ कसैलाई चाहिँ ल तेरो भोक पेटो छ, भोको पेटमा हामी खाना दिन्छौँ भन्दाखेरि पनि हामीलाई गिरफ्तार गर्ने, कुट्ने, पिट्ने भनेको यो निन्दनीय कार्य हो। यसको विरुद्धमा चाहिँ हामी साथीहरू चाहिँ अब आगामी दिनहरूमा पनि फेरि लकडाउनको समस्या थपिन सक्छ होइन।
हो।
अब त्यसलाई चाहिँ फेरि विद्यार्थी साथीहरू त्यो 5 केजी 10 केजी हामी जति 4-5 पल्ट वितरण गर्ने थुप्रो सङ्ख्यामा विद्यार्थी साथीहरू हुनुहुन्थ्यो होइन, उहाँलाई त दियौँ।
हजुर।
तर अब कसरी चाहिँ सरकारले त हेर्छ त, सरकार आफै चाहिँ के अरे अरूको के अरे आफ्नो धोती तान्दा अरूको आफ्नो फुस्को हुने जस्तो उदाहरणमा चाहिँ सरकार बसिरहेको छ।
हजुर।
अनि विद्यार्थीले चाहिँ हामी भोको राखेर हामी सुत्न सक्दैनौँ घरमा। प्रधानमन्त्रीजी हुनुहुन्छ अहिले चाहिँ के अरे सुतिराख्नु भएको छ। अहिले हाम्रो चाहिँ सांसदहरू अपहरण गरेर चाहिँ गुन्डागर्दी शैलीमा रातारात चाहिँ काठमाडौँ ल्याएका छन् होइन। यसले गर्दाखेरि अहिले चाहिँ विश्वविद्यालयमा पढ्ने विद्यार्थी सचेत वर्गले बुझ्नुपर्ने स्थिति छ र हामी यसको विरुद्धमा चाहिँ अहिले चाहिँ सरकारको विरुद्धमा होइन, कोरोनाको विरुद्धमा चाहिँ हामी जसरी घर घरमा बसेर लकडाउनको चाहिँ नियम पालना गरिबसेका छौँ, तर पनि यो पालना गर्दा गर्दा पनि हामीलाई भोक त लागिरहेको छ नि त होइन।
अच्छा। अह। हो हो हो।
अनि भोको बसेर चाहिँ रोगबाट मर्नुभन्दा भोकबाट मर्नु चाहिँ समस्या देखिन्छ। त्यसको विरुद्धमा चाहिँ हामी अरू मिडियाका साथीहरूलाई पनि सहयोग गर्न आग्रह गर्न चाहन्छौँ
किर्तिपुर प्रहरी चौकीमा चाहिँ के भइराखेको छ त? जुन बरामद गरेर ल्याइयो चामल होइन, तपाईँ सङ्गठनको अध्यक्षको नाताले तपाईँले कोअर्डिनेसन गर्नुभयो होला, छलफल वार्ता गर्नुभयो होला होइन, यो समस्याको समाधानका लागि त्यो प्रयास कहाँ पुगेको छ, के भइराखेको छ?
होइन। हामी हिजो चाहिँ नगर प्रमुख के अरे नगर वडाका साथीहरू पनि आउनुभएको थियो, स्थानीय साथीहरूसँग उहाँहरूसँग हामी बस्यौँ, छलफल गऱ्यौँ र हिजो 4जना बहिनीहरूलाई बोलाएर ल वास्तविक कुरा के हो त अनुसन्धानको प्रक्रिया अगाडि बढाइसकेपछि हेमराजको रूपमा जुन चामल बरामद भयो भन्यो त्यो त हिजो उनीहरूकै पार्टीका साथीहरूका सङ्गठन प्रमुख आएर पनि त वितरण गर्ने नि, त्यो माहौल त हामीले देखेकै छौँ नि।
हजुर। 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 हो।
बाबा एकजना विद्यार्थी साथीहरूले चाहिँ राम्रो काम गर्दाखेरि चाहिँ नराम्रोलाई पनि त्यसैमा चाहिँ नराम्रोमा चाहिँ थचार्न जाने भन्ने त्यो गलत विरुद्ध त हामीले बोल्नै पर्छ होइन।
हजुर।
त्यहाँ चाहिँ हामीले सिस्टमेटिक ढङ्गबाट वितरण गर्नुपर्छ। अरू सङ्गठन के अरे नियम नलाग्ने, हामीलाई नियम लाग्ने हुन्छ। हामी चाहिँ सिस्टमेटिक ढङ्गबाट सबैले वितरण गरेका छौँ। हामीले ल्याएको खाद्यान्नहरू उनीहरूले वितरण गरेर कब्जा गरेर, त्यो त ठिक छ, भोगानाङ्गाहरूलाई दियो होला, तर एउटा सिस्टममा जाने हो भने हामीले त नगर प्रमुखमा छलफल गरिसकेका छौँ।
हजुर। अह। हजुर।
हिजो वडाका स्थानीय साथीहरू आउनुभयो, स्थानीय अध्यक्षहरू पनि आउनुभएको थियो। उहाँको रोबरमा हेमराजजीको रुमबाट बरामद भएको जुन चामल थियो त्यो विषयमा उहाँहरूले हामीले बोलाउनु भएको थियो। हामीले त अनुसन्धानको लागि भनेर के अरे चौकीले बोलायो, हामी त्यहाँ गएर 4वटा बहिनीहरूलाई बोलायो। हामीले हेमराजको रुमबाट जुन चामल खाद्यान्न तत्त्व लिएको हो त्यो यथार्थ कुरा हो। हामीले समस्या पऱ्यो, हामीले कसैले 10 जनालाई वितरण गर्नको लागि, कसैले 15 जनालाई वितरण गर्नको लागि भन्ने उहाँहरूले लिएको एउटा कागज बनाएको छ।
हजुर।
र फेरि हामी बेलुकातिर स्थानीय पार्टीहरूसँग पनि बस्यौँ। हामीले अब अगाडि वितरण के अरे अगाडि जाँदाखेरि के गर्न सकिन्छ भन्दाखेरि उहाँहरू चाहिँ हामी विश्वविद्यालयमा हामीले उहाँले चाहिँ घाँस बाँस दिनुभएको छ होइन। विश्वविद्यालय यत्रो सबैभन्दा ठुलो एरिया जग्गा उहाँले अहिलेसम्म मुआवजा त मुआवजा लिनुभएको छैन। उहाँले यत्रो योगदान गर्नुभएको किर्तिपुरको होइन। हामी किर्तिपुरप्रति धेरै गर्व छ होइन।
हजुर।
त्यसले गर्दाखेरि हामी स्थानीयवासीसँग हाम्रो यो आन्दोलन पनि होइन, किर्तिपुरको बेइज्जत गर्न खोजेको पनि होइन। हामीले पानीभित्र बस्ने माछासँग विरोध भनेको एउटा उदाहरण छ नि होइन।
हजुर।
यसले गर्दाखेरि हाम्रो किर्तिपुरवासीलाई हाम्रो आग्रह छ, उहाँहरूले सचेत वर्ग हुनुहुन्छ। हामी उहाँहरूको यो अतिरञ्जित ढङ्गले चाहिँ किर्तिपुरको जो बेइज्जत गर्यो भन्नुभएको छ उहाँहरूले, तर यो पार्टीगत राजनीतिकरण गरेर केही नेता साथीहरूले चाहिँ गर्यो होला, तर हामी विश्वविद्यालयमा अध्ययन गर्ने विद्यार्थी साथीहरू सबै मास्टर डिग्री पढ्ने साथीहरू सचेत वर्ग हो।
हजुर।
विश्वविद्यालयका बुद्धिजीवी वर्गहरूले चाहिँ त्यसरी चाहिँ अति राजनीति बनाउँदैन। हामी आन्दोलन गर्ने पक्षमा पनि छैनौँ। अब जबसम्म चाहिँ यो कोभिड-19को चाहिँ यो महामारीले गर्दा विश्व अहिले चाहिँ आक्रान्त भएको छ, यसको विरुद्धमा हामी नियम पालना गरेर बसिरहेका छौँ। मात्रै भोकको कारणले गर्दाखेरि जो हामी बढी समस्यामा झेल्नु परेको हो।
हजुर।
र अब
जस्तो धुर्मु सुन्तलीले जुन 200 बोरा चामल लगायतका अन्य खाद्यान्न सहयोग गर्नुभएको छ, यो चाहिँ समाजवादी विद्यार्थी सङ्गठनलाई हस्तान्तरण गराउनु भएको हो अथवा युनिभर्सिटीलाई हो अथवा अखिललाई हो, कसलाई हस्तान्तरण गर्नुभएको?
होइन, उहाँहरूले चाहिँ तपाईँहरू हाम्रो कोअर्डिनेसन हामीले नै गरे हो। उहाँले तपाईँहरूले राम्रो काम गर्नुभएको छ, ल हेमराजजी वितरण गरिदिनुहोस् भनेर धुर्मु सुन्तली फाउन्डेसन आफै आएर स्वयं हामीले चामल हस्तान्तरण गरेर अनि हाम्रो चाहिँ धुर्मु चाहिँ आफैले चाहिँ उद्घाटन गरेर तपाईँहरूलाई 200 बोरा चामल, नुन, तेल अनि दाल अनि चाउचाउ बिस्कुटहरू आफैले तपाईँहरूले वितरण गरिदिनुहोस्, जो भोगा नाङ्गा विद्यार्थी हुनुहुन्छ सबैले वितरण गरिदिनुहोस् भनेर उहाँले हामीले दिनुभएको।
हजुर। हजुर। त्यो चामल वितरण गर्न पाउनुभयो तपाईँहरूले?
हामीले वितरण अघिल्लो दिन चाहिँ लबिजङबादको चाहिँ जुन एउटा संस्था थियो उहाँहरूको वितरण गऱ्यौँ।
हजुर।
अझ त्यो उहाँहरूले दिएको 12 बोरा बाँकी थियो।
हजुर।
दोस्रो दिन भइदियो के भन्दा हामी दिनभरि थाकियो होइन। अब नाम लिस्टमा गर्नुपर्ने विद्यार्थीहरू दोहोरिनु, कोही नदोहोऱ्यो कोही नछुटो भन्ने हाम्रो सिद्धान्त थियो।
हजुर
दोस्रो दिन के भइदियो त भन्दाखेरि हामीले वितरण गरिसकेका थियौँ। अब त्यो बाँकी रहेको चाहिँ 10-12 बोरा पहिला त्यो हाम्रो चाहिँ यो लबिजङबाट सामान त्यहाँ बाँकी थियो र 180 बोरा चाहिँ वितरण गरिसकेपछि बाँकी चाहिँ त्यो धर्म सुन्तली फाउन्डेसनको बाँकी थियो।
हजुर हजुर
अब भोलि बाँड्नुपर्छ भने हामी दिनभरि चाहिँ लिस्ट तयार गर्दै थियौँ होइन। लिस्ट तयार गर्दै गर्दा उहाँहरूले चाहिँ अब बिहान नेवी सिंहका साथीहरू पनि त्यहाँ बोलाउनु भएको रहेछ, अनि अखिलका साथीहरू बोलाउनु भएको रहेछ, प्रिन्सिपल सरलाई पनि बोलाउनु भएको रहेछ। उहाँहरू बस्नुभयो, नगर प्रमुखले मिटिङ गरेर चाहिँ माइन्ड उतारेर सिन्चा गर्ने काम उहाँहरूबाट भएछ। किनभने विश्वविद्यालयमा मान्छे बोलाएर चाहिँ लाइन लागि बसिरहेको रहेछन् त्यहाँ, हामीलाई थिएन, हामी त लिस्ट तयार पार्दैछौँ रुममा बसेर।
ए
अनि उहाँले चाहिँ लिस्ट तयार गरिसकेपछि अब विद्यार्थी आक्रोश भए, दिनभरि लाइन नपाए 2 दिनसम्म फर्किएका छन् भोकले, दिनभरि 4 घन्टा 5 घन्टा लाइन बसेका छन्।
हो
उहाँको पीडा त हामीलाई थाहा छ नि त, त्यही पीडाको बावजुद हामीले सहयोग गर्छौँ भन्ने हो। अब त्यो माइन्ड गरेछ। अनि त्यसपछि चाहिँ अब हाम्रो नगरपालिकाका साथीहरू प्लस चाहिँ अरू विद्यार्थी समुदाय बोलाएर उहाँहरूले त्यो वितरण गर्नुभयो होइन।
हजुर
त्यो त उनीहरूको जो भोगो छ उनीहरूलाई वितरण गर्नु लागि दिएको हामीले खासमा त्यो वितरण गर्नु त ठिक भयो।
ए ए हजुर अह
तर अतिरञ्जित कहाँ बनाइदियो त भन्दाखेरि हामीले वितरण गऱ्यो भने फोटो अपलोड गरेर साथीहरूले चाहिँ हामीले गरेको भने जस लिने बाघ मार्ने एउटा जुङ्गा निकाल्ने अर्को भयो।
अह
यसले गर्दाखेरि अब अहिले चाहिँ समाजवादी विद्यार्थीहरूले पुरै यहाँ सबैले उ गर्यो भनेर हामीलाई नै चाहिँ के अरे लालछना लगाउने तरिकाको कुटपिट गर्ने, झगडा गर्ने, हामीले ल्याएको चामल त्यहाँ जम्मा सहयोगदाताबाट ल्याएको त्यहाँ जम्मा गरेको थियो।
अह
अब अनि त्यो चामललाई उनीहरू डिस्ट्रिब्युट गरे।
अह
यता हाम्रो हेमराजीहरूलाई मिटिङमा चाहिँ बोलाएर कुटपिट गरे।
अह
अहिले त हेमराजीहरू अब कहाँ छ हामीले थाहा छैन, फेरि बाहिर बाहिर बसिरहनु भएको डरले किर्तिपुर छोड्नुपर्छ भनेर धम्की दियो होइन।
ए
यसले गर्दाखेरि हामीले आन्दोलन अब यो किर्तिपुर नगरपालिकासँग विरोध गर्ने आन्दोलन पनि होइन।
हजुर।
अब यो चाहिँ अब विद्यार्थीको लागि भनेर हामीले चाहिँ जुन राम्रो काम गर्न खोजिरहेको थियौँ यसलाई चाहिँ अब ब्याक हामीले
भनेपछि तपाईँहरू यहाँ प्रहरी कार्यालयमा चाहिँ हेमराज थापा लगायत समाजवादी विद्यार्थी सङ्गठनका नेताहरूको सुरक्षाको माग गर्न आउनुभएको यहाँ
अब हेमराजीलाई किर्तिपुरमा उहाँको भाइ बहिनीहरू अध्ययन गर्ने सानो 6 क्लासमा पढ्ने भाइ बहिनीहरू हुन्छ, अनि अरू 3-4 जना भाइ बहिनीहरू हुन्छ। रुममा चाहिँ हिजो पनि उहाँको खानतलासको लागि यो नम्बर चाहियो, घरबेटी को को बस्नुहुन्छ, कतिजना बस्नुहुन्छ, को को कहाँ हो तपाईँको भनेर अनुसन्धान गरी त्यहाँ जानुभएको रहेछ होइन।
प्रहरीहरू?
प्रहरी पनि जानुभयो, अरू अरू कोही व्यक्तिहरू अपरिचित व्यक्तिहरू पनि जानुभएको रहेछ।
अह
यसले गर्दा किनभने हामी त सुरक्षाको प्रत्याभूति नभइसकेपछि वास्तविक कुरा के हो त, हामी त हेमराजीलाई चाहिँ बोलाउनु पऱ्यो नि त।
हजुर
भोलि त्यो यत्रो 2-3 हजार विद्यार्थी यहाँ बस्नुहुन्छ, उहाँहरूलाई अझ भोकै मर्ने स्थिति आउँछ होइन।
अँ अँ
उहाँहरूको विषयमा बोल्ने कसले, सरकार सुन्दैन भने कसले बोल्ने? सरकार त यतिखेर चाहिँ लम्पसार भएर कुम्भकर्ण स्थितिमा सुतिरहेछ होइन।
अह
अपहरण शैलीमा गुन्डागर्दी प्रयोग गरेर चाहिँ सांसदहरू राज्यका जुन के अरे सांसदहरूलाई चाहिँ पक्रिरहेछ भनेपछि हामीले कहाँबाट सुरक्षाको अनुभूति लिने त?
हजुर अह
यसको विरुद्धमा हेमराजले पनि आफ्नो भाइ बहिनी कोठामा राख्ने अध्ययन गर्ने भाइ बहिनीहरूलाई चाहिँ गाह्रो परेको स्थितिमा हामीले खोइ त भनेर हामी चौकीलाई चाहिँ अहिले चाहिँ आग्रह गर्न गएको। उहाँहरू चाहिँ डिएसपी साहबले चाहिँ अब आज शनिबार पनि भयो, अब हामी भोलि पर्सि बसेर छलफल गरौँला।
के भन्नुभयो डिएस साहबले? हजुर।
हामी चाहिँ अब तपाईँहरूले राम्रो काम गर्नुभएको छ, हामीलाई सबै थाहा छ, तपाईँहरूको परिमाण यथार्थ रूपमा चाहिँ वेबसाइटमा छ, तपाईँहरूले राम्रो काम गर्नुभएको छ, राम्रो काम गर्नेलाई हाम्रो पनि सपोर्ट छ भन्ने कुरा गर्नुभयो।
ए अनि हेमराजको विषयमा चाहिँ विभिन्न व्यक्तिले किर्तिपुरको बदनाम गर्यो, बेइज्जत गर्यो भनेर चाहिँ यहाँ उजुरी पनि परेको भन्ने सुनिएको छ, त्यो चाहिँ आधिकारिक हो कि होइन रहेछ, के रहेछ?
होइन, मैले त्यहाँ गएको उहाँले अब त्यो आज शनिबार भएको कारणले गर्दाखेरि हेमराजीहरू आजभन्दा भोलितिर बस्दा पनि राम्रै होला, आउनुहोस् भोलि भन्ने कुरा गरेँ होइन।
हजुर
अब हामीले त्यो उजुरी दियो होला सायद, अब किनभने अहिले यतिखेर चाहिँ राज्यका उच्च ओहदा व्यक्तिहरूले नै निर्देशन दिएर चाहिँ हाम्रा थुप्रो मान्छेहरू पक्राउ परेका छन्।
हजुर
अब यहाँ पनि भोको पेटमा चाहिँ खाना दिने मान्छेहरूलाई त पक्रिरहेछन् होइन।
हजुर
भनिसकेपछि त त्यो विषयमा त हामीले बोल्न जरुरी हुन्छ। अनि अब हामी विद्यार्थी साथीहरूलाई अब आज किनभने यो लकडाउनको कारणले त हामी आन्दोलन अब गर्ने स्थिति त नबन्न सक्छ होला होइन।
हजुर
किनभने अब स्थानीय हामी आन्दोलन गर्न पनि अब सम्भव हुँदैन, गर्नु पनि होइन, मानवीय व्यवहारले हामी झगडा गर्नु आएको पनि होइन।
सम्भव छैन। हजुर
तर चौकीसँग हाम्रो आग्रह यति मात्र हो कि हामीले बरामद गरेको चामल त्यहाँ थुपारेर सडाउने हो कि विश्वविद्यालयमा अध्ययन गर्ने विद्यार्थी, किर्तिपुरमा बस्ने विद्यार्थी साथीहरूको पेटमा हालिदिने हो होइन। यही विषयमा कुरा गर्न आएको हामी खास।
जस्तो कि तपाईँहरू चाहिँ अब सुरुमा चाहिँ महानगरपालिकासँग नै मिलेर राहतहरू बाँड्नुभयो होइन, वडाहरूसँग नै मिलेर राहत बाँड्नुभयो।
हजुर हस्।
पछि फेरि नगरपालिकाले नै तपाईँहरूलाई चाहिँ त्यो चाहिँ तपाईँहरूलाई एउटा आरोप लगाइयो नि, खास के भयो बिचमा चाहिँ ठ्याक्कै भन्नुहोस् न।
अब फ्याक्ट कुरा भन्नु पर्दाखेरि चाहिँ हामी नगर प्रमुखसँग बसिसकेपछि उहाँले जुन अहिले वेबसाइटमा हेर्नुहुन्छ, म अतिरञ्जित बन्न चाहन्न, उहाँको मानहानिमा गर्न चाहन्न, उहाँको चाहिँ ब्याकबाइटिङ आलोचना गर्न चाहन्न। उहाँकै वचन के थियो भने वेबसाइटमा हेर्न सक्नुहुन्छ, हामी मिटिङ बसिसकेपछि हाम्रो मापदण्ड छैन, हामी अहिले विद्यार्थीलाई दिन सक्ने स्थितिमा छैन, मेरो त्यो हैसियत छैन भनेका वचनहरू उहाँहरूको त्यो मिडियामा छ, उहाँले बोलेको कुरा बोल्छु म है।
सुरुमा तपाईँहरू डिएसपी साहबसँग मिलेर नै तपाईँहरूले वितरण गर्नु भएन सुरुमा चाहिँ?
बस मिटिङ बसेको हामी नगरपालिकासँग बसेको डिएसपी भने हजुर, हामीले होइन त्यहाँ त अब यहाँ प्रहरी प्रशासन गएर किर्तिमा वितरण गर्दा त्यहाँ हुनुहुन्छ, जनप्रतिनिधिका साथीहरू पनि त्यहाँ काँड भिडेर गएका साथीहरू त्यहाँ हुनुहुन्थ्यो। उहाँलाई थाहा त सबै कुरा थाहा छ, जानकारी थाहा छ। यत्रो विश्वविद्यालयमा पढ्ने विद्यार्थी साथी उहाँकै घरमा बसिरहेको छ। किर्तिपुर बाहिर त कोही विद्यार्थीले वितरण गरेको छैन नि त हामीले। किर्तिपुर एरियाभित्रै बल्खुदेखि यता वरिपरि बस्ने विद्यार्थीले नै वितरण गरे हामीले। उहाँहरू त सबै हामी उहाँकै घरमा बसिरहेको छौँ, सबैलाई थाहा छ। जनप्रतिनिधिलाई थाहा नहुने भन्ने कुरै हुँदैन। अब अन्य सङ्गठन साथीले वितरण गर्यो उहाँलाई थाहा छ, नेवी सङ्घले वितरण गरेर थाहा छ, अरू साथीहरूले घरमा खाद्यान्न ल्याएर राखेको थाहा छ, हाम्रै सङ्गठनका साथीहरूबाट लगेको उनीहरूको सङ्गठनले वितरण गरेको त्यो थाहा छ। अब हामीले त यो त फसाउने नि त भएको हो।
पछि के कुरामा चाहिँ कुरा मिलेन भएको थियो ठ्याक्कै भनिदिनुहोस् न, यताउता नगरिकन।
उहाँले चाहिँ हामीले चाहिँ हाम्रो अनुमति बिना तपाईँहरूले वितरण गर्नुपर्ने, एकद्वार प्रणाली गर्नुपर्छ भन्ने भयो। हामीले एकद्वार प्रणाली भने एकदमै राम्रो मिडियामा राखेका छौँ, सहयोगदाताको नाम बकाइदा राखिदिएका छौँ। त्यो अब उहाँहरूले चाहिँ अब बुझ्नै सकिएन। हामी त्यति भन्दाखेरि पनि अब रुममा नियोजित ढङ्गबाट बरामद गर्यो भनेर त हावा फैलाएको मात्र। त्यो हाम्रो चाहिँ यहाँ साथीहरूलाई सोध्न सक्नुहुन्छ, हेमराजको रुममा लगेर कुन कुन साथीहरू यहीँ साथीहरू हुन्छ, हामीले अप्ठ्यारो पर्दा कति खाद्यान्न लिएर आएको छ भने सोध्न सक्नुहुन्छ तपाईँहरूले।
फेरि पनि हेमराजजीको कोठामा चाहिँ प्रहरीहरू आइरहनु भएको छ अरे, त्यहाँ अनुसन्धान अझै जारी छ अरे भनेर हल्ला पनि आएको छ नि, के हो खास?
होइन, हिजो साथीहरू केही साथीहरू त्यहाँ अनुसन्धान भनेको जानुभएको रहेछ, नम्बर पनि माग्नु भएको रहेछ साथीहरूले। हेमराजको रुममा गएर भाइ बहिनीहरू छन्, अब उनीहरू चाहिँ असुरक्षित महसुस भएको छ, यो विषयमा छ भने कुरा राखौँ भनेर हामी यहाँ आएको के अरे।
हस्, thank you.
Thank you.
हजुरको शुभ नाम के पर्यो?
ए मेरो भगत रावत हो, म हेमकै साथी हो।
भगत रावत।
मेरै रुममा राखेको थिएँ चामल।
के के भएको थियो, घटना के हो, हेमराजमाथि लागेको आरोप के हो, बताइदिनु न।
म त्यहीबाट जाँदैछु। हजुर, मेरै रुममा चामल राखेको थियो।
हजुर
खासमा यो ज्ञानेन्द्र साईले लगभग 30 बोरा जति चामल दिनुभएको थियो हाम्रै रुममा। हामीसँग गाडी पनि छैन, साधन पनि छैन।
हजुर
त्यो हुनाले हाम्रै गेटनिर झारिदिनु भएको हो। लगभग त्यो दाल जे जे खाद्यान्न ल्याउनु भएको छ ज्ञानेन्द्र साईले आफैले त्यहाँनिर इन्टरभ्यू लिएर साथीहरूले पत्रकारले हाम्रो रुममा राखिदिनु भएको हो। ल तपाईँहरू विद्यार्थीको लिडर हुनाले बाँडिदिनुहोस् तपाईँको आफ्नै हातले भन्नुभएको थियो। र त्यही हिसाबले हामीले त्योभन्दा अगाडि के गर्यौँ भने एभिन्यू टेलिभिजनमा लाइभ भएको थियो हेमराज थापाको। त्यो लाइभमा के अरे मेयरज्यूलाई पनि थाहा थियो।
हजुर
ल मेयरज्यू तपाईँ यस्तो यस्तो यो समस्या छ केही गरिदिनु पऱ्यो भन्दाखेरि मेयरज्यूले म सक्दैन भन्नुभएको थियो।
हजुर
त्यो ल त्यसपछि तपाईँ हेमराज थापा तपाईँ आफै लिनुहोस् जिम्मा, तपाईँहरू जे जे सक्नुहुन्छ गर्नुहोस् भन्नुभएको थियो। त्यही हिसाबले हामीले आफ्नो व्यक्तिगत रूपमा कसैलाई सहयोग हात जोडेर मागेर त्यो सहयोग हामी व्यक्तिगत रूपमा के भन्छ डिभाइड गरिरहेको थियौँ, दिइरहेको थियौँ, वितरण गरिरहेको थियौँ।
हजुर
अनि त्यसपछि त्यो अनि एउटा इगो तिनी नगरपालिका मेयरज्यू र हेमराज थापाबिच अलि इगो जस्तो भइरहेको थियो खासमा वास्तविकता है।
अँ अँ
लियो लिएन थाहा भएन, तर हामीले बाहिर हेर्दाखेरि यही नै थियो यथार्थ। अनि तिनीहरूको इगो जस्तो हुनाले अब हामी ठ्याक्क हिजो हेमराज थापालाई ठ्याक्क अस्ति नै भनौँ नगरपालिका मिटिङ छ ल आउनु पऱ्यो भनिदियो।
हजुर
अनि हेमराज थापा नगरपालिका गएपछि अनि उहाँ अलि हातपात गऱ्यो भन्ने सुनियो है बाहिर।
हजुर
म त गएको थिइनँ, तर हेमराज थापाले आफै भन्नुभएको थियो।
अँ
त्यसपछि ठ्याक्क त्यो हेमराज थापाको घटना उता त्यो नगरपालिका हुँदै अनि पुलिस प्रशासन दुई चार अब नगरपालिकाका हुन् अथवा कहाँ कहाँ हुन् पत्रकार साथीहरू सहित हाम्रो रुममा आउनुभएको थियो।
हजुर
अनि यसरी सामान लुकाउन मिल्दैन, तपाईँहरूले किन लुकाएको, यसरी कालाबजारी गर्ने भनेर हामीलाई के अरे अथवा हातपात भन्नुभन्दा पनि एकदम दमन गर्यो भनौँ न, त्यो प्रकारको गरेको थियो।
अँ
अनि अलि यथार्थ चाहिँ यही हो। अब के यो घटनाको
ए भनेपछि हेमराजले त्यहाँ लुकाएको ओरेको होइन?
हो, उनीहरूले आरोप लगाइदियो, तर उनीहरूलाई मेयरज्यूलाई पनि थाहा छ, तपाईँहरू ल विद्यार्थीको जिम्मा तपाईँ आफै लिनुहोस्, तपाईँ गर्नुहोस् भन्नुभएको थियो एभिन्यू टेलिभिजन लाइभमा।
अँ हजुर
त्यसपछि अझ फेरि अर्को त्यो हामीले गर्दै गर्दा गर्दै गर्दा हामीसँग 30-40 होइन यो त 22 बोरा मात्र हामीसँग बाँकी रहेको थियो।
अँ
हामीले त्योभन्दा अगाडि 70-80 बोराभन्दा पनि बढी सामान हामीले जम्मा गरेर त्यो वितरण गरिसकेका थियौँ।
हजुर
र त्यसको साथसाथै दाल अनि नुन तेल सबै एउटा प्याकेजमा हामीले सके जति हामीले दिइरहेको थियौँ। 10 केजी 15 केजीको दरले हामीले ल हेमराजलाई फोन गर्छन् विद्यार्थी, ल हामीलाई समस्या पर्यो यसरी ल खाद्यान्न दिइदिनु पर्यो भनेर आउँथे विद्यार्थी। र तिनीहरूलाई हामी व्यक्तिगत रूपमा हाम्रै रुमबाट, हामीसँग न कुनै त्यस्तो बिल्डिङ पनि थिएन स्टोक गर्ने, हाम्रो आफ्नै रुममा राखेर हामी आफैले वितरण गरेर त्यो बाँकी रहेको 22 बोरा मात्रै बाँकी रहेको थियो र त्यही बरामद गरेको भन्ने यिनीहरूको रहेको छ अहिले।
हजुर त्यो चामल चाहिँ तपाईँहरूले अन्यत्रै राखेका भएदेखि राम्रो हुन्थ्यो, कतैतिर गोदामको व्यवस्था गरे भए भन्ने पनि प्रश्नहरू उठेका छन्। त्यो चाहिँ किन गर्न सकिएन?
हो, त्यो ठिक छ, अहिले आएको कुरा त्यो ठिक हो, हामीलाई पनि लाग्यो। तर हामीसँग के भयो भने चाहिँ हामीले ट्युबमा अन्यत्रबाट आएको सामान त्यहाँ गरेका थियौँ ठुलो परिणाममा होइन, अनि त्यो अन्य हामीसँग न हामीसँग भाडा तिर्ने पैसा छ, न हामीले त्यो नगरपालिकालाई पनि हामीले भनेको मेयरज्यूले ल हाम्रोमा के अरे हाम्रो स्टक गर्नुहोस्, हाम्रोतिर हाम्रो रुममा काहीँ त्यसो पनि भन्नु भएन, तपाईँ आफै गर्नुहोस् जसरी गर्नुहुन्छ भन्नुभएको थियो।
हजुर।
जिम्मा तपाईँ आफै लिनुहोस् भनिसकेपछि त्यो जिम्मा भनेपछि त्यो समग्र हेमराजलाई आएको थियो। हामीसँग एउटै दुइटै रुम थियो, दुइटा एउटामा बस्ने एउटामा राख्ने, हामी त्यहीबाट वितरण गरिएको थियो। हामीसँग अन्यथा रुम पनि थिएन, न पैसा तिर्ने हामीसँग पैसा पनि छैन, किनकि आफ्नै बस्ने त्यहीँ खाने त्यहीँ बस्ने त्यहीँबाट वितरण गरिरहेको थियौँ हामी।
हजुर। अब अहिले के भइरहेको छ? हेमराजी कहाँ हुनुहुन्छ? तपाईँहरूको सम्पर्कमा हुनुहुन्छ कि हुनुहुन्न होइन?
अब
तपाईँहरू यहाँ चौकीमा के राहत माग्न आउनु भएको हो कि न्याय माग्न आउनु भएको कि सुरक्षा माग्न आउनु भएको कि?
होइन, हामी राहत माग्नुभन्दा नि हामी राहत त हामी के दिन सक्छौँ, हामी पनि अरूलाई हात पाउ जोडेर ल यस्तो हाम्रो साथीहरूलाई यस्तो समस्या छ भनेर हामीले त्यो सहयोगी दाताहरूबाट हामीद्वारा वितरण हामीले समन्वय मात्रै गरिदिएको हो।
हजुर।
त्यो हुनाले उनी हेमराजलाई हातपात गर्यो भन्ने सुनियो। नगरपालिका अब कहाँ छन् थाहा छैन, मलाई त थाहा छैन है हेमराज कहाँ छ त्यो पनि थाहा छैन। हामी हेमराजको न्यायका लागि किन यस्तो भयो त, किन नगरपालिकाद्वारा यस्तो भयो, किन नगरपालिकाद्वारा हामीलाई दमन गरियो, किन खाद्यान्न बाँड्दा पनि किन यस्तो भयो? नगरपालिकाले त अहिले ल ठिक छ तपाईँले राम्रो गर्नुभएको छ, अझै स्याबासी दिनुपर्ने ठाउँमा ल वितरण गर्दै गर्नुहोस्, अझ हामी पनि साथ छ सहयोग छ भन्नुको सट्टा दमन गर्ने, ल यति बरामद गऱ्यौँ भन्नु यो खासै राम्रो जस्तो लागेन है हामीलाई। हामी चाहिँ यहाँ अहिले राहत बाँड्न दिन भन्दा पनि हामी हेमराजको न्यायका लागि के हो त यथार्थ, यो किन भइरहेछ यस्तो जालजेल किन भइरहेछ भन्ने को पक्षमा वकालत गर्न आएका हौँ।
अब कस्तो छ अहिले टियुमा बसोबास गर्ने, किर्तिपुरमा बसोबास गर्ने विद्यार्थीहरूको खाद्यान्नको अवस्था कस्तो छ? किनकि यो त तपाईँहरूले 10 किलो नै दिनुभएको थियो, 10 किलो त्यो पनि विद्यार्थीहरू एउटै कोठामा 2 जना 3 जना बसिराखेका छन् होइन?
हजुर,
त्यो रोकिएको छ। विद्यार्थीहरूमा फेरि खाद्यान्नको अभाव सृजना भइसकेको छ अथवा तपाईँहरूले दिएको राहत र पछि बाँडिएको राहतले पर्याप्त भइराखेको छ? के छ फिडब्याक, के छ? अहिले पनि राहत माग्ने फोनहरू आइरहेका छन् अथवा छैनन्?
अहिले हामीले ट्युबबाट लगभग 2 दिन ट्युबबाट बाँडिसक्यौँ।
हो।
त्योभन्दा पछि इमर्जेन्सी, जसलाई इमर्जेन्सी छ एक छाक पनि टार्न गाह्रो छ अथवा 2-4 दिन चाउचाउ खाएर बसिरहनु भएको छ, तिनीहरूको फोन पनि हामीसँग आइरहेको थियो।
हजुर।
जो जो त्यस्तो समस्या एकदम अत्यावश्यक छ तिनीहरूलाई हामी रुमबाट बाँडिरहेको थियौँ र अरूलाई लिस्ट टिपाउँदै ट्युबबाट 2 दिन बाँडिएको थियो र त्यो बाँडेको अब 1 महिना भइसक्यो लकडाउन, लगभग समस्या होला। अहिले हामी फोन रिसिभ गरिरहेको छैनौँ, सकिरहेको छैनौँ त्यो विद्यार्थीको।
हजुर।
र अब समस्या होला। अहिले हामी यो घटना भइसकेपछि हामीले 200 जनाको लिस्ट पनि त्यही रात टिपाएका थियौँ जुन दिन यो घटना भयो, र त्यसलाई पनि हामी बाँड्न सकिरहेको थिएनौँ।
हजुर। त्यो तपाईँहरूलाई नाम टिपाएका 200 विद्यार्थीले पछि टियुमा बाँडिएको राहत पाए कि पाएनन्?
त्यो पाए पाएन हामीलाई जानकारी छैन, किनकि हामीले पनि त्यही अघि बलबहादुर दाइले भने जस्तै हो।
हजुर।
त्यहाँ हामीले अघिल्लो दिन धुर्मुसुन्तलीबाट आएको त्यो स्टक गऱ्यो, हामीले आफ्नै बोकेर त्यहाँभित्र राख्यौँ र 1-2 बोरा उनले आफैले उहाँहरूले वितरण गरिदिनु भयो आफ्नै हातबाट, र बाँकी रहेको त्यो 180 बोरा जति थियो त्यो पछि अनेरा सोबिउका साथीहरू लगायत तिनीहरूले जे जे जो जो मिलेर वितरण अर्को दिन दोस्रो दिन गरे, यो घटना भएको दिनै गरेको हो।
हजुर। हजुर।
अब कतिले लियो कतिले लियो त्यो हामीसँग जानकारी छैन र हामीले अहिलेसम्म बाँडेको लगभग 2000 जतिलाई हामीले बाँडेको छौँ हाम्रो समन्वयमा।
ए हस्, धन्यवाद।
हुन्छ, धन्यवाद।
तपाईँ त घटनास्थलमा पनि हुनुहुन्थ्यो होइन? त्यो घटनाको डेभलपमेन्ट के के भयो, कसो कसो भयो, त्यस पछाडि के के भइरहेको छ विस्तृत रूपमा बताइदिनुहोस् न।
म स्टार्टिङदेखि नै निरन्तर लागिरहेको थिएँ।
हजुर।
त्यो घटनास्थलमा पनि म बिहानदेखि नै थिएँ। हामी त्यो दिन बिहान त्यहीँ थियौँ, हेमराजको रुममा खाना खाएर बसिरहेका थियौँ। नगरपालिकाबाट फोन आयो। फोनमा हेमराजलाई नगरपालिकामा मिटिङ छ, आउनुपर्छ, यहाँ समन्वय गरौँ भनेर मेयर साहबले बोलाउनु भएको छ भनेर बोलायो।
हजुर।
अनि त्यहाँ बोलाइसकेपछि हेमराज त्यहाँबाट निस्किनु भयो। त्यो दिन हामी सँगै जान्थ्यौँ, त्यो दिन म पनि गएन, उहाँ एक्लै जानुभयो।
हजुर।
एक्लै गएपछि त्यहाँ उनीहरूको त एउटा सुनियोजित तरिकाले मिटिङमा बोलाएर कुट्ने लखेट्ने प्रयास उनीहरूको रहेछ।
ए।
त्यसपछि हेमराज गएको 10 मिनटपछि ठ्याक्कै एकजना नगरपालिकाको पत्रकार र दुईजना प्रहरी त्यो रुममा पुग्यो।
हजुर।
उनीहरू आउने बित्तिकै उनीहरूले सोधेछ, के सोध्यो भने उनीहरूले यो हेमराजको रुम हो, भगतको रुम हो भन्यो। पछि हामीले भने हो भन्यो।
अनि हेमराज कहाँ जानुभएको भने हामीले अनि हेमराज त मिटिङमा जानुभएको भने त्यो आएर तिनीहरूले त्यो फुटेजहरू ल्यायो। हामीले भने त्यो फुटेज नलिनुहोस् भने हामीले उनीहरूले हामी फुटेज लिन्छौँ भने त्यसपछि फेरि तिनीहरू गए। तिनीहरू गइसकेपछि फेरि 10-15 मिनटपछि फेरि यहाँका लोकल गुन्डाहरू लगायत प्रहरीको टोली र नगरपालिका कर्मचारीहरू आएर त्यहाँ एक्कासी आएर त्यहाँ धरपकड गर्न थाले तिनीहरूले। हामीमाथि पनि हातपातको प्रयास गरे तिनीहरूले, गर्न थाले। अनि त्यसपछि हामीले त्योलाई एकदम समन्वय गऱ्यौँ। त्यो हुँदाहुँदै पनि फेरि हेमराजको फोन आयो, उसले भने मलाई नि यता कुटपिट गर्न थाले यिनीहरूले भन्यो त्यो दिन तिनीहरूले। त्यस्तै भएको थियो।
हो, त्यस पछाडिको विकसित घटनाक्रम चाहिँ के के भयो? अनि प्रहरीको तपाईँको कोठामा खानतलासी गर्ने अझै पनि जारी छ भन्ने सुनियो हामीले, होइन?
त्यो छ अझै पनि। हिजो पनि लगभग सुनियोजित तरिकाले त्यहाँ केही अपरिचित मान्छे र एक दुईजना प्रहरीहरू पठाएको थियो त्यहाँ।
अच्छा।
हामीले यहाँ अझै केही छ कि भनेर त्यो तिनीहरूको त्यो एउटा सुनियोजित थियो त्यो पनि कि उनीहरूले हेमराजलाई खोजिरहेको थियो। उनीहरू हेमराज त्यो नाउँमा उनीहरू त्यहाँ हेमराजलाई पोख्रिन आएको थियो उनीहरू। रियल कुरा त्यो नै हो।
ए
त्यो एउटा बहाना बनाएर उनीहरूले त्यो चाहिँ हेमराज रुममा देख्यो भने उसलाई त्यहाँ प्रहरी बोलाएर समातेर लाने भन्ने उनीहरूको त्यो विकल्प थियो। त्यो हुन सकेन। उनीहरू त्यो प्रक्रियामा लागिरहेछन्। अहिले पनि हेमराजलाई उनीहरूले केस लगाएर, यो केस लगाएर हेमराजलाई चाहिँ गिरफ्तार गरेर भित्र हाल्ने सोचमा छन् नगरपालिका कर्मचारी।
हजुर। हेमराजको भाइ र बहिनीको अवस्था चाहिँ कस्तो छ? उनीहरू कतिको त्रसित छन्?
उनीहरू एकदम तरसी छन्। अब एउटा खानेकुरा पनि छैन।
घरमा खानेकुरा पनि थिएन, होइन? त्यो व्यवस्था कसरी मिलिराखेको छ, कस्तो छ उहाँहरूको अवस्था?
त्यो व्यवस्था हामीहरू यताउताबाट गरेर पनि उनीहरूलाई त्यो व्यवस्थित गरेका छौँ। उनीहरूलाई एक किसिमको सान्त्वना दिइरहेका छौँ हामीहरूले, नआत्तिनुहोस्, केही हुँदैन भनेर। अब सानसाना बालबच्चाहरू छन् होइन, अब भाइ बहिनीहरू छन्, उनीहरू पनि एउटा दाईको त्यस्तो अवस्था हुँदाखेरि तनाव त पक्कै नै हुन्छ त्यो।
हजुर। हो। कतिको त्रसित अवस्थामा छन्? फेरि पनि पुलिस आउने हो कि फेरि पनि?
तर एकदम त्रसित छन् उनीहरू। हिजो पनि पुलिस आउने बित्तिकै उनीहरू किन आयो होइन, यसरी बारम्बार यो रुमहरू किन खोज तलासी गरिरहन् भन्ने किसिमको लगभग एक डर छ उनीहरूमा, मानसिकता छ डरको। अब हिजो पनि मैले त्यो सिधा कुरा जनता सङ्घमा यहाँको नगरपालिका मेयरको कुरा सुनेको थिएँ। उहाँले के भन्नुभएको भने उहाँले त्यो उत्तरै दिन सक्नु भएको छैन। हामीले त्यो हेमराजको रुम हो भन्ने पनि हामीलाई थाहा थिएन, त्यो कसको रुम हो भने उहाँले।
ए
उहाँले नगरपालिकाबाट नै कर्मचारी र पत्रकार र पुलिसहरू पठाएर यो हेमराजको रुम हो भनेर त्यहाँ छापा मार्न लगाएको।
अँ
तर त्यो जनता त्यो न्युज 24 उहाँले के भन्दाखेरि हामीलाई थाहा थिएन खै त्यो कसको रुम हो, त्यो कसरी राख्यो, कुनैको रुम हो, त्यो हामीले एक्कासी त्यहाँ देख्यो हामीले भने त्यस्तै सुनियोजित कुराहरू फेरि उनीहरू गरिरहन्।
ए
उनीहरूसँग अब त त्यस्तो प्रमाण छैन केही, हामी के गर्ने त, अब उत्तरै छैन उनीहरूले। हामीसँग प्रमाण थियो त्यो, किनभने हामीले स्टार्टिङदेखि नै त्यो ल्याउँदा एकजना दिदी र ज्ञानेन्द्र शाहीले लिएको राखेको थियो।
अह हजुर।
उनीहरूले के भने त्यो म स्पष्ट पारिदिन्छु, यो आफ्नै हातद्वारा एकदम अवस्था कमजोर भएका विद्यार्थीलाई जसले खान पाएको छैन, एकदम भोकै भोकै बसिरहेको छ, ती विद्यार्थीलाई आफ्नै हातद्वारा दिनु होला भनेको थियो। ज्ञानेन्द्र शाही आफै आएर ज्ञानेन्द्र शाहीले आफै लोड अनलोड गरेर त्यो भित्र राखेर गएको त्यो रात। त्यो प्रमाण पनि हामीसँग त्यो दिनको इन्टरभ्यू लगायत थुप्रै फुटेजहरू छन् हामीसँग।
हजुर।
त्यही भएर उनीहरूले नगरपालिकाले के भन्दा यिनीहरूले लुकायो, अब हेमराजले आफ्नो व्यक्तिगत प्रयोजनको लागि राख्यो भनेर एउटा अफवाह फैलाएर कुनै पनि व्यक्तिको चरित्र हत्या गर्न खोजिरहन् उनीहरूले। त्यो कुनैहरूले हामी त्यो पुरा हुन दिँदैनौँ। उनीहरूको त्यो चरित्र हत्या उनीहरूले नसोच्दा पनि हुन्छ। हामी प्रमाण छौँ, हामी प्रमाणको आधारले लड्छौँ। हामीले स्टार्टिङमा नगरपालिकासँग पनि हामीले समन्वय गरौँ भनेको थियो, तर उनीहरूले त्यो चाहेनन्।
हजुर।
उनीहरू हामी सक्दैनौँ विद्यार्थी, तपाईँहरू आफै गर्नुहोस् पनि उनीहरूले भने हो, हामी सक्दैनौँ तपाईँहरू गर्नुहोस् भने हो। त्यो हुँदा हुँदा पनि अब हामीहरूले समन्वय गरौँ थुप्रै व्यक्तिहरूसँग, धर्म सुन्दरली फाउन्डेसन लगायत यहाँका निकोका सिओहरूसँग हामीले एउटा समन्वय गरेर ल्यायौँ। त्यो।